नमस्कार तथा स्वागत छ। आज हामी आएका छौँ बिराटनगर जुट मिलमा। यो जुन मेरो पछाडि भङ्गार, यो डढेको जस्तो, आगजनी भएको जस्तो जुन देखिराख्नु भएको छ, यो चाहिँ एउटा कथा छ। कथा के छ भन्दाखेरि यहाँ केही महिना अगाडि इन्डियाको जुन बिरला समुदाय हुनुहुन्छ, बिरला व्यापारी हुनुहुन्छ, उहाँहरू आएर यहाँको बिराटनगर जुट मिलको सञ्चालक समितिसँग मिटिङ पछि यहाँ केही कस्तो गर्ने भनेर उहाँहरूको एउटा छलफलमै रह्यो र उहाँहरू फर्केको केही दिनमै लगभग 2-3 हप्ताभित्र यहाँ आगो लागेको छ। अब यो आगो लाग्ने जुन कुरा छ नि, यो बहुत रहस्यमय कुरा छ। किन भन्दाखेरि यहाँनिर काहीँ पनि लाइन विद्युतको कनेक्सन काहीँ पनि छैन, लाइनको कनेक्सन काहीँ पनि छैन। अब मान्छे यहाँ कोही पनि छैन, हैन। अब चोराएर सलाई कोरेर लाइटर कोरेर आगो लगायो, या त यहाँको लोकल मान्छे कसलाई चित्त नबुझेर आगो लगायो, या त कुनै व्यापारी जो चाहँदैन कि यो बिराटनगर जुट मिल फेरि पनि चालु होस् उसले आगो लगायो, यो सस्पेन्समै छ। यो आगो कसरी लाग्यो, यो कसरी पत्ता लगाउँछ, या यो सस्पेन्स कहिले उजागर हुने हो? किनकि एउटा बिराटनगरको इतिहास बोकेको ठाउँ बिराटनगर जुट मिल, जुन चाहिँ नेपालकै हामी पनि स्कुल पढ्दाखेरि पढाइने गरिन्थ्यो कि Biratnagar jute mill is the first factory of Nepal which imports exports भनेर पढाइन्थ्यो। आयात निर्यात गर्ने पहिलो फ्याक्ट्री हो नेपालको बिराटनगर जुट मिल। र आजको दिनमा कसैले आगो लगाएर जान्छ बिराटनगर जुट मिलमा, कसैले थाहा पाउँदैन। बिराटनगर जुट मिलको स्थापना चाहिँ 1993मा जुद्ध शमशेर राणाद्वारा गरिएको थियो। बिराटनगर जुट मिल चाहिँ एकदम ऐतिहासिक ठाउँ हो बिराटनगरको लागि, किनकि यहाँबाट मजदुरको आन्दोलनदेखि लिएर होस्, चाहे प्रजातन्त्रको लागि आवाज उठ्ने कुरा होस्, सबै बिराटनगर जुट मिलबाटै भएको हो। बिराटनगर जुट मिलमा कुनै बेलामा 8,000 मान्छे, 10,000 मान्छेलाई रोजगारी दिएर बसेको एउटा उद्योग आजको दिनमा यस्तो भूत बङ्गला बिरानो ठाउँ जस्तो बसेर बस्दाखेरि म आफै एउटा बिराटनगरवासीलाई चित्त दुख्छ क्या। एटलिस्ट यो मिल सञ्चालनमा आयो भने 8,000 छोडिदिउँ, 5,000 मान्छेले रोजगारी पाए भने पनि 5,000 मान्छे त विदेश पलायन हुनु परेन नि। एउटा सरकारी लेभलको फ्याक्ट्री हो, राम्रै तलब सुविधा दिएर राख्ने गरेको छ आफ्नो कर्मचारीहरूलाई। 1993मा खुले पनि यो फ्याक्ट्री चाहिँ 2007मा जुन प्रजातन्त्रको लागि आन्दोलन भएको थियो, बीपी कोइराला नेतृत्वमा जुन आन्दोलन भएको थियो बिराटनगरमा, त्यो आन्दोलनको एउटा केन्द्रबिन्दु हो बिराटनगर जुट मिल। र चाहिँ बिराटनगर जुट मिलको राष्ट्रियकरण चाहिँ 2028 सालपछि नै भएको थियो। बिराटनगर जुट मिलको इतिहास सायद म भन्दा पनि मेरो बुवा भन्दा पनि पुरानो इतिहास बोकेको ठाउँ हो बिराटनगर जुट मिल। जब नेपालमा रेडियो स्थापना भएको थिएन त्यतिखेर रेडियो बिराटनगर जुट मिलबाटै स्थापना भएको थियो। यो सँगै अझ एउटा कुरा म चाहिँ यहाँ के जोड्न चाहेँ भने सेभेनमा जुन हाम्रो नेप्से छ, नेपाल सेयर बजार इन्डेक्स, त्यसमा चाहिँ पहिलो स्टक कुनै लिस्ट भएको हो भने त्यो बिराटनगर जुट मिलको हो। र जुन हामी बिराटनगरलाई एउटा औद्योगिक सहर, एउटा के अरे नेपालको औद्योगिक क्षेत्र भनेर बिराटनगरलाई हामी भन्छौँ नि, त्यो औद्योगिक क्षेत्रको जुन ढाँचा बनाएर दिएको हो नि बिराटनगरलाई, त्यो दिने फ्याक्ट्री हो बिराटनगर जुट मिल। र चाहिँ यहाँ हामी अहिले हेर्न सक्छौँ मेसिनहरू छ, धेरै ठुलो ठुलो हेभी हेभी मेसिनहरू हामी देख्न सकिरहेका छौँ। यो मेसिनमा मलाई चाहिँ खालि खिया मात्र लागेको देखिरहेको छु। सायद यो ओइलिङ, ग्रिसिङ र एउटा सानो रिपेयर गरौँ भने यो मेसिन सायद सञ्चालनमा ल्याउन सकिन्छ।
मान्छेले के के भन्छ, अब सबै मेसिन बेचेर खायो भन्छ, मेसिन कहीँ तपाईँले के देख्नुभयो? सबै त्यो टाइममा जब मिल चल्थ्यो त्यो टाइममा लगभग 100देखि 150 जना त सेक्युरिटी गार्डै थियो होला नि त, त्यति हुँदाखेरि पनि अलिअलि चोरी त हुन्थ्यो। अब अहिले त झन् अब यो बोर्डर एरिया हो होइन, चोरै चोर एडीकै एडी।
चोरै छ सबै, बिहारी जिहारी। यो चाहिँ अहिले हामीले हेरिसक्यौँ यहाँको मेसिनहरूको अवस्था पनि कस्तो छ। मेसिनहरूमा त ज्यादा केही छैन, खालि नर्मल ओइल ग्रिसिङको जरुरत देखिरहेछ र एउटा नर्मल रिपेयर भयो भने सायद यो मेसिनहरू सञ्चालनमा ल्याउन सकिनेछ। र यो सँगै चाहिँ यो फ्याक्ट्री यदि सञ्चालनमै ल्याउनु पर्ने हो भने चाहिँ यहाँको भवनहरू चाहिँ जीर्ण अवस्थामा म देखिरहेको छु होइन। भवनहरूलाई चाहिँ मर्मतको जरुरत छ। मेसिनहरूमा चाहिँ हल्का नर्मल ओइलिङ ग्रिसिङ गर्यो भने यो मेसिनहरू चाहिँ सञ्चालनमा ल्याउन सकिन्छ जस्तो मलाई लागिरहेको छ। यो फ्याक्ट्री सञ्चालनमा आउनै पर्छ, किन भन्दाखेरि यो फ्याक्ट्री 1993मा जब खोलिएको थियो, यो ब्रिटिस भारतको जुन कलकत्ता जुट बजार थियो, त्यो जुट बजारमा यहाँको सामान निस्केर त्यहाँनिर गएर कम्पिट गरिरहेको थियो क्या। र नेपालमा नगद अर्थतन्त्र र औद्योगिक मजदुरी जुन छ नि, सुरुवात गर्ने ठाउँ यही बिराटनगर जुट मिल हो। र भन्नमा के पनि भनिन्छ भन्दाखेरि बिराटनगर जुट मिललाई नेपाल श्रमिक राजनीतिक प्रयोगशाला पनि भनिन्छ। किन भन्दाखेरि नेपालको पहिलो सङ्गठित मजदुर आन्दोलन यहीँबाट भएको हो। ट्रेड युनियन जस्तो संस्कृतिहरू पनि यहीँबाट सुरुवात भएको हो। बीपी कोइराला लगायत राजनीतिक नेताहरू जुन ठुलो नेता बन्नुभयो बिराटनगरबाट, दुई दुईचोटि प्रधानमन्त्री, बिराटनगरबाट बारम्बार प्रधानमन्त्री हुनुभएको नेताहरू पनि यहीँबाट राजनीति गरेर आउनुभएको हो। 2007 सालको आन्दोलनमा हामी सबैलाई थाहा छ, बिराटनगरलाई चाहिँ एउटा केन्द्रमा राखिन्थ्यो क्या। 2007को जुन प्रजातन्त्रको लागि एउटा आन्दोलन भयो, बिराटनगर केन्द्रमा थियो। त्यो केन्द्र बिराटनगर बन्नुको कारण पनि बिराटनगर जुट मिल हो। र जुन 2028 सालपछि राष्ट्रियकरण भयो, त्यस पछाडि चाहिँ यहाँ के बिराटनगर जुट मिल बन्द हुने कारणहरू चाहिँ के के लगाइन्छ भन्दाखेरि धेरै कारणहरू लगाइराखेको छ यो बिराटनगर जुट मिल बन्द हुने भनेर। जस्तै एउटा चाहिँ राजनीतिक भागभन्डा, जुन हामी दलगत राजनीतिमा आयौँ, त्यसमा राजनीतिक भागभन्डा नमिलेर पनि यो बिराटनगर जुट मिललाई चाहिँ लाचार र लावारिस बनाएर छोडिएको भनेर पनि आरोप लगाइराखिएको छ। र त्यो सँगै चाहिँ अर्को आरोप के थियो भन्दाखेरि अनुभवहीन म्यानेजमेन्ट र व्यवस्थापन भएर पनि त्यतिखेर यो फ्याक्ट्री चल्न नसकेको पनि एउटा आरोप लाग्ने गरेको थियो। र अर्को के थियो भन्दाखेरि यहाँ जुन मैले अघि पनि भने 8-10 हजार भोट के अरे मजदुरहरू हुनुहुन्थ्यो क्या। र त्यो 8-10 हजार जुन छ नि, त्यो क्वान्टिटी भनेको एउटा भोट ब्याङ्क हो। र भोट ब्याङ्कमा कस्तो हुन्छ भन्दाखेरि कुनै एकजना मान्छेलाई चाहिँ राजनीतिक पार्टीले एकदमै सोसपोस गरेर होइन एकदम बढिया चढाएर राख्ने क्या, किनकि त्यो मान्छेले त्यो राजनीतिक पार्टीको लागि भोट ब्याङ्कको काम गरिदियो नि त, 1000 2000 मान्छे भोटर उसको ल्याएर राखिदियो नि त। अनि यो फोकटियाको राजनीति पनि, भोट ब्याङ्कको राजनीति पनि जुन भयो यहाँ बिराटनगर जुट मिलमा, त्यसले पनि यो बिराटनगर जुट मिल बन्द भएको हो कि भनेर प्रश्न उठाइरहेको छ। र अब यो बिराटनगर जुट मिल जुन अहिले हामीले देखायौँ एउटा कस्तो बेवस अवस्थामा छ होइन, यो बन्द भएपछि चाहिँ के भयो भन्दाखेरि सबसे सुरुमा त यहाँ जति 8,000 10,000 मान्छे जुन रोजगारी गरिराख्नु भएको थियो, त्यो 8-10 हजार मान्छेको रोजगारी घुमेको छ। त्यो सँगै आजको दिनमा हामी के भन्छौँ, नेपालले चाहिँ भारतबाट आयात मात्र गरो, आयात मात्र गरो, आयात मात्र गरो भनेर, तर निर्यात गर्ने फ्याक्ट्री जुन छ यसरी बन्द गरेर राखेका छौँ र आयात नगरे हामी के गर्ने?
पहिले त्यो विन्सम इन्टरनेसनल भन्ने एउटा पार्टी थियो क्या, उनीहरूले यहाँ चलाएको हो। अनि पछि उनीहरूले राम्रो पनि चलाएको, पछि उनीहरूले छोड्नु पऱ्यो। किन छोड्नु पऱ्यो भन्दाखेरि जुन 33 केभिए लाइन यसको लागि चाहिन्छ, डेडिकेटेड लाइन, त्यो लाइन चाहिँ सरकारले प्राइभेट फ्याक्ट्रीहरूलाई चाहिँ दिने, आफ्नै सरकारी फ्याक्ट्रीलाई चाहिँ त्यो लाइन नदिएर ऊ त्यो पार्टी छोडेर गयो क्या यहाँबाट। नत्र भने अहिलेसम्म पनि त्यो पार्टीले सायद चलाइरहेको हुन्थ्यो होला होइन, भनौँ न। भनेपछि सरकारले आफै पनि धेरै हेलचेक्राइ गरेको छ क्या यो उसमा, कमिसनको खेल हो भनौँ न।
अहिले चाहिँ म जहाँ उभिरहेको छु, यो जुन मेसिन हामीहरू देखिरहेका छौँ, यो मेसिन नि तिनवटा मेसिन यस्तो खालको मेसिन निस्केको थियो। एउटा जुन टाइटानिक जहाज जुन डुबेको थियो त्यो टाइटानिकमा युज भएको हो। एउटा त्यो युरोपमा छ, युरोपको कुन देशमा छ मलाई पार्टिकुलर थाहा भएन। र तेस्रो चाहिँ हामी कहाँ छ क्या, बिराटनगर जुट मिलमा। यो यदि यहाँको टेक्निसियन, यहाँको इन्जिनियरहरू यो मेसिन चलाउन नसक्ने भए पनि नि यसलाई म्युजियममा हामीले संरक्षण गरेर राख्यौँ भने पनि, यदि पब्लिकलाई बुझाउन मात्र सक्यौँ भने पनि हामी धेरै पैसा सङ्कलन गर्न सक्छौँ क्या, राजस्व सङ्कलन गर्न सक्छौँ। एटलिस्ट यहाँ यो मेसिन सडाएर राख्नुभन्दा एउटा म्युजियम चल्दैन भने, यो मेसिन चल्दैन भने म्युजियम जस्तो बनाऊँ न, पैसा उठाऊँ, राजस्व सङ्कलन गरौँ, अरू प्लान्ट जोडौँ न बिराटनगर जुट मिलको। अरू पनि त जग्गा छ बिराटनगर जुट मिलमा। अहिले चाहिँ हामी यहीँ बिराटनगर जुट मिलको पार्किङमा आइसकेका छौँ र यो जुन यहाँ दुईवटा गाडी छ है, सुरुमा चाहिँ यो ट्र्याक्टर हो। यो ट्र्याक्टर नि म जन्मेको 28-29 वर्ष भयो, मैले यस्तो ट्र्याक्टर चाहिँ अहिलेसम्म देखेको थिइनँ। र सायद म पछि हाम्रो जुन जेनेरेसन छ, हाम्रो जेनेरेसनले पनि यो ट्र्याक्टर देखेको छैन क्या। यस्तो ट्र्याक्टर आउँदै आउँदैन, अहिले कसरी देख्छ। अनि यो जुन अर्को गाडी छ, अहिले यहाँ कबाडीको अवस्थामा राखेको छ यो गाडी। यो गाडी भनेको राजा महाराजाहरू चढेको गाडी हो, नेपालको राजा त्रिभुवन चढेको गाडी हो। र आजको दिनमा विडम्बना हेर्नु, राजा त्रिभुवन चढेको गाडी हामीहरू यहाँ यो गोदाममा ल्याएर सडाइरहेको छौँ। एटलिस्ट म्युजियममा यो दुईवटा गाडी मात्र पनि राखेर हामीले म्युजियममा राख्न सक्ने हो भने हामी कति पैसा, हामी कति पर्यटक, हामी कति मान्छेलाई बिराटनगर जुट मिल के हो, बिराटनगर भन्ने ठाउँ के हो, बिराटनगरको इतिहास के हो बुझाउन सक्छौँ क्या। तर आजको दिनमा विडम्बना के छ भन्दाखेरि जे जस्तो छ छ, कसैलाई केही मतलब छैन। हामीले पनि एउटा सानो रिसर्च गरेको थियौँ, आजको दिनमा के बिराटनगर जुट मिल चलाउन सम्भव छ त। हाम्रो रिपोर्ट अनुसार के छ भन्दाखेरि यसमा केही कुराहरू चाहिँ एडजस्ट गऱ्यौँ भने सायद यो बिराटनगर जुट मिल फेरि पनि सञ्चालनमा ल्याउन सकिन्छ क्या। सबसे सुरुमा चाहिँ के हो भन्दाखेरि PPP मोडलमा जानु पर्यो क्या, यो पब्लिक प्राइभेट पार्टनरसिप। त्यस पछाडि अर्को भनेको यसमा खालि बोरा मात्र होइन क्या, आजको दिनमा अब बोरा त हामीसँग प्लान्ट छँदैछ बिराटनगर जुट मिलमा होइन, बोरासँगै अरू कुराहरू पनि एड गर्नु पर्यो क्या, जस्तै जियो टेक्सटाइल जुन छ अहिलेको ट्रेन्डिङ कुराहरू यही मेसिनबाट बन्न सक्छ क्या। जियो टेक्सटाइल भयो, इको प्याकेजिङहरू जुन आजको दिनमा चलिरहेको छ, यो सँगै जुटमा पनि क्रान्ति आइसकेको छ, बायोडिग्रेडेबल जुट प्रोडक्ट्सहरू पनि बजारमा आइरहेको छ। यिनीहरू पनि हामी प्रोडक्टमा यदि डाइभर्सिफाई गर्ने हो भने बिराटनगर जुट मिलले सायद फेरि पनि बिराटनगर जुट मिल एउटा कमब्याक चाहिँ गर्न सक्छ। र मेन समस्या मैले अघि पनि भने, बिराटनगर जुट मिललाई यदि सञ्चालनमा ल्याउनु छ भने राजनीति मुक्त हुनु पर्यो बिराटनगर जुट मिल।